आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा चुनावको प्रत्यक्षतर्फको 15 जिल्लाको मतपत्र छपाईको काम सकिएको छ। निर्वाचन आयोगका अनुसार अहिलेसम्म कुल 15 जिल्लाको 18 निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम सकिएको छ। मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा भइरहेको छ। डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, सल्यान, जाजरकोटको प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सकिएको छ। त्यसैगरी दैलेख, सुर्खेतको रुकुम पश्चिम, बाजुरा, अछाम, कैलाली, झापा र सुनसरीको केही क्षेत्रका प्रत्यक्षतर्फको मतपत्र छपाईको काम पनि सकिएको छ। नमुना मतपत्रतर्फ 10,98,200 वटा छपाई सम्पन्न भएर निर्वाचन क्षेत्रमा पुगिसकेको आयोगले जनाएको छ। समानुपातिकतर्फको 2 करोड 8 लाख 30 मतपत्र छपाई सम्पन्न भइसकेको छ। यसैबीच आयोगले कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लाबाट वास्तविक मतपत्रको नमुना सार्वजनिक गर्न सुरु गरेको छ। एउटा मात्रै निर्वाचन क्षेत्र रहेका कर्णाली प्रदेशको सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिममा जस्ता केही जिल्लाको वास्तविक मतपत्रको नमुना समेत सार्वजनिक गरिएको आयोगले जनाएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी र डडेलधुरामा एउटा मात्र निर्वाचन क्षेत्र रहेका छन् भने अछाममा 2, कञ्चनपुरमा 3 र कैलालीमा 5 निर्वाचन क्षेत्र रहेका छन्। ती सबै निर्वाचन क्षेत्रको वास्तविक मतपत्रको नमुना समेत आयोगले सार्वजनिक गरिएको छ। त्यसैगरी आयोगले विभिन्न जिल्लाका विभिन्न निर्वाचन क्षेत्रको नमुना मतपत्र तयार पारेर निर्वाचन सचेतनाको कार्यक्रम पनि अगाडि बढाएको छ।